अझै सङ्कटहरू छन्
अझै सङ्कटमा सङ्कट थपियो, वास्तव नि मिलेन, के के नै यादै गर्दैन।
कुरा हो।
हाल पर्यो भने पशुपतिको रत्नमणि नै निकालेर बेच्नु बेर लाउँदैन, देश उकालो लाग्दैन भनेर हामीले त बार बार भन्दै आएका छौँ। तर यो क्षति रोकिने छैन अझै पनि, यो अगति हुँदैछ है। भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वहारा, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मन परितन्त्र। त्यो त हामी जनताले त भोग्दै आयौँ, अब उनीहरूले पनि भोगे भन्नु पर्यो। अब देश चुनाव नहुने, अब देशको रोग निको हुनेवाला छैन।
चुनाव नहुने आधार के?
त भारतको लागि त चित्त दुख्दो कुरा भयो। अब त्यो लथालिङ भएर जान्छ। संसद त केपीको होइन, झन् सपार्छन् कि भनेको झन् बिगार्दै राज्य चलाउने कलाकारहरूले भयो। एउटाले अराजक गर्यो, व्यथिति गर्यो भन्दा अर्को महाव्यथिति आयो। काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर भने जस्तो। जेएनजी न नेपालमा दर्ता भएको छ, न पार्टी हो, न दल हो, न संस्था हो। शासन प्रशासन अनुशासन कायम गर्ने दक्ष र कक्ष होइन। त्यत्रो दरबार हत्या गरेर के हेरेर बस्यो भनेर पो कराएको छ।
हाम्रो भाग्य र भविष्य के होला भन्ने ठाउँमा आइपुग्यो देशको राजनीति। हिजो अस्तिको आगजनी, यो जुन वितण्डा भयो, हाम्रा टाउकामा जसरी आगो नाचो, यो के दशो हो भन्ने सारा मानिसहरूलाई परिरहेको छ। म तपाईँको सारा कुरा छोडेर ज्योतिष विज्ञानको पाटोबाट विषय उठान गर्न चाहन्छु। नेपालमा यो आगजनीको कालखण्ड कस्तो खालको ग्रह दशा र भाग्यफल हो बताइदिनुहोस् न, यो के को परिणाम हो?
यो भन्दा पूर्व पनि पहिले पनि हामीले बार बार भन्दै आएका हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा र लागू गर्ने, कार्यान्वयन गर्ने कालखण्डमै यिनीहरूको गति, मति, प्रगतिको परम गति पुग्ने जुन चरणबद्ध सिलसिलामा यो अगति हुँदैछ है। देशमा कुनै पनि बेला जे पनि हुनसक्छ भनेर बोलेकै हुँ। अहिले आएर यस्तो सोच्नै नसकिएको नेपालको राजनीतिक इतिहासमा लिच्छवीकालीन, मल्लकालीन, अहिरवंशी, खस वंश भयो, गोप गोपाल वंशीहरू भयो, शाह काल भयो, राणा काल भयो, देशको सबै कालखण्ड व्यतीत हुँदा पनि यस्तो घटना घटेको थिएन। कोत पर्व अनौठो थियो, तर त्यो पनि सीमित
सीमित घेराभित्र, कम्पाउन्डभित्र भएको थियो।
कम्पाउन्डभित्र जो हनुमान ढोकामा तपाईँले देख्नुभएकै होला कोत पर्व। तर कोत पर्वले को घटनाले श्री 3 जन्मायो। श्री 1बाट 2 अङ्क थपिँदा श्री 3 भयो। त्यो पनि यति ठुलो घटना चाहिँ होइन, तर यो त पक्ष या विपक्ष दुई पक्षबाट ठुलो क्षति देखिन्छ। अब क्षति त मन्त्री परिषद सरकार क्षति भयो, संसद क्षति भयो, तर यो क्षति रोकिने छैन अझै पनि। कुन कोणबाट आउने हो अब यसको बदला, जवाफी हमलाहरू कस्तो किसिमले घट्ने हो अहिले पनि हामी भरोसा पर्नुपर्ने अवस्था छैन।
यो चाहिँ ज्योतिषीय पाटोबाट कि राजनीतिक आँखाबाट हो डाक्टर साहब? फेरि आउने सङ्कट यो बदलाको भावबाट फेरि आउँछ भन्ने कुरा हो कि?
ज्योतिषीको दृष्टिकोण पनि त्यही राजनीतिक र देवनीतिभित्रै पर्यो। अब मूलत देशको ग्रह भनौँ न, देशको ग्रह, देश चलाउने नेताहरूको ग्रह। देश त नेपाल हो, ने वृश्चिक राशि, नेपालको नेलाई नेकपा एमाले ने नै हो, नेपाली कङ्ग्रेस ने नै हो, नेकपा माओवादी पनि ने नै हो। यो दन्ते न एउटै राशि हो, नेले ने माथिको हुँदा नेता पनि त्यहीभित्र पर्यो, नेपाल पनि त्यहीभित्र पर्यो र एउटै राशि वर्ग एउटै हुँदा मान्छेले चिन्नेमा नेकपा माओवादी के के नेपाली कङ्ग्रेस भने त ज्योतिषबाट त त्यो एउटै देखिन्छ।
पर्यो पर्यो।
त्यसो भएको हुनाले देशको भूत, वर्तमान र भविष्यकै कुरा गरौँ भनौँ वा देशकै नेताहरूको कुरा गरौँ, केपीदेखि देउबादेखि प्रचण्डदेखि माकुनेदेखि सबै कुनेहरूको यही दशा कालखण्डले गर्दा अकल्पनीय घटना घट्यो। सम्भवतः यो Nepal to lead the world होइन, the world Guinness बुकमा लेख्नुपर्ने कुराहरू देखिन्छ। किनभने बाल युवा युवतीहरू 18 जना एकैचोटि मर्नु, भोलिपल्ट फेरि सरकारको नाममा भाटबाटिनेदेखि सिंहदरबारदेखि सर्वोच्च अदालत जल्नु, जेलमा बसेका जेलरहरू
कैदीहरू सबै
कैदीहरू भाग्न पाउनु, एउटाले अराजक गर्यो व्यथिति गर्यो भन्दा अर्को महाव्यथिति आयो। जुन सरकारले लक्षित गरेर घटनाको बदला काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो उदाहरण त केपीसँग को सरकारसँग अवरुद्ध भयो। आन्दोलनलाई तर्काउनुको लागि गोली नै छोड्नु पर्दा घुँडादेखि माथि हान्ने कहीँ पनि अधिकार छैन, सेनाले होस् वा पुलिसलाई। लडाइँमा चाहिँ कहाँ हान्दा मर्छ त्यो ताक्ने हो, त्यो युद्धको दुश्मनलाई हराउनु पर्ने जित्नु पर्ने अवस्थामा त्यो प्रशिक्षण हुन्छ। तर आन्दोलन भनेको चित्त नबुझेको कुराहरू आन्दोलनको रूपमा आवाज, जनआवाजको रूपमा प्रदर्शन गर्नेहरूलाई रोक्नु पर्दा कि छेकेर रोक्नु पर्यो, छेकेर रोक्नु सकिएन गोलीले रोक्नु पर्यो भने घुँडादेखि माथि हान्न पाइँदैन। त्यो चाहिँ ताकी ताकी टाउकोदेखि मुटुक छाती मार्ने नियतले देखिन्छ ती कुराहरू। हान्नेतर्फ पनि अन्यायपूर्वक अराजकता, व्यथिति, दानवी प्रथा देखिन्छ। फेरि यता आन्दोलनकारीहरूको पनि बिना सङ्गठन, जीएनजी न नेपालमा दर्ता भएको छ, न पार्टी हो, न दल हो, न संस्था हो। जीएनजी भनेको 1728 वर्षको भनेको त कोही अब मास्टर भएर जान्छन्, कोही विदेश जान्छन्, कोही अधिकृत हुन्छन्, कोही माननीय हुन्छन्, अब त्यो लथालिङ भएर जान्छ। त्यस्तो असीमित घेरा एरियाको उमेरहरूको हो। अब उनीहरूको आन्दोलनमा पनि अप्रत्याशित भनौँ या घुसपैठ भनौँ, के पैठ भनौँ, के भयो भयो, यसलाई मैले अघि छोटकरीमा अकल्पनीय भने। केपीको विरोध गर्नुपर्ने, संसद भङ्ग गर्नुपर्ने। संसद त केपीको होइन, प्रधानमन्त्री सरकार बन्यो संसद जनताले चुनावबाट पठाएको अप्रत्यक्ष जनताको संसद हो। संसद भङ्ग हुनु। अब सरकारले अन्याय गर्यो, जेलमा बस्नेहरूले के थाहा, जेल तोडिनु। अब रवि लामिछाने त तपाईँले सुन्नुभयो, निक्ल्यो, फेरि जेल आफै गयो।
7-8 हजार कैदीहरू अझै बाहिर छन्।
अब सिंहदरबार त केपीको होइन, सरकारको पनि, नेपाली जनताको, हाम्रो राष्ट्रिय सम्पत्ति हो। 1954मा चन्द्र शमशेरले बनाएको राणाहरूको सम्पत्ति राष्ट्रियकरण हुँदा त्यो जनताको राष्ट्रिय सम्पत्ति हो। 30 साल असार 22 गते सिंहदरबार जलेको थियो, शिक्षा मन्त्रालयको कोठाबाट राति आगो जलेको थियो। त्यो दैवी प्रकोपको रूपमा घटना घट्यो, तर यो पालि प्रत्यक्ष आगलागी भयो। अब त्यो त भयो भयो, तर पार्लियामेन्ट संसदीय व्यवस्थाले सरकार बनाउँछ, सरकारले कार्यान्वयन गर्छ। गभर्मेन्टले संसदीय दलले पारित गरेको गभर्मेन्टले सरकारले काम गर्दा, काम कारबाही कार्यान्वयन गर्दा संवैधानिक नीति नियमभित्र गर्यो कि व्यथितिभित्र गर्यो भन्ने कुराको न्याय गर्ने सर्वोच्च न्यायालय न्याय गर्ने मात्रै। यही चेन्जेरको अन्याय भयो भने पनि न्याय गर्ने त सर्वोच्च अदालत, तर सर्वोच्च अदालतले के गरेको थियो र त्यो पनि जलाइदियो। भनाइको मतलब चाहिँ के भने यो सरकारको विरुद्धमा चेन्जीका युवा पोख्दा यो राष्ट्रलाई ध्वस्त त्रस्त गराउने चाहिँ नियत राष्ट्रको लागि त्यो हानिकारक नै हो। यो जम्मै केपीको हो त, एमालेको हो, काङ्ग्रेसको हो र हामी 3 करोड नेपालीको हाम्रो साझा सम्पत्तिहरू। उसले अन्य प्रधानमन्त्री न्यायालयले न्याय दिने, न्यायालयले के गर्यो र? अनि त्यहीँको प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुपर्ने रहेछ। उही बसेको कुर्सी किन जलाइयो? फर इक्जाम्पल, उदाहरण मैले दिएको है। त्यसो भएको हुनाले सरकारले अन्याय गर्यो, युवा युवतीहरूलाई मार्यो, त्यो कुरामा मलाई पनि चित्त दुखेको थियो। यसरी मार्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा चित्त नबुझेको कुराहरू जसले पनि हात उठाएर नारा जुलुस मुर्दाबाद जिन्दाबाद गर्न पाइन्छ। संसारमा त्यो छ। यो एकतान्त्रिक शासन मुलुक होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हो भने यहाँ हाम्रो बहुविचारहरू, बहुदलीय जनवादमा होस्, बहुदलमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आफ्नो विचारहरू राख्न पाउँछ। युवाले, वृद्धले, तन्नेरीले, महिलाले, पार्टीले, दलले, हरेकले, निर्दलले जम्मैले पाउनुको बदला गोली छोड्नु पर्ने, ताकी ताकी मार्नुपर्ने पनि उताबाट अन्याय भएको छ। त्यसको बदलामा ती सरकारको पक्षको विरुद्धमा आक्रमण गर्नु स्वाभाविक हो। तर न्यायालयले के गर्यो? बोलेकै छैन। त्यसलाई किन जलाउनु? सिंहदरबार बोलेकै छैन। जेलकार झन् आनन्द स्वर्गमा बसेका छन्, केही गरेका छैन। यस किसिमको भाटभाटेनी त व्यापार हो। ल भाटभाटेनीको गुरुङले, मिनबहादुर गुरुङले एमाले दियो अरे त उसले दान दिनु पाउँदैन। तपाईँलाई दान दियो भए मलाई दान दियो भन्दैमा उसको भाटभाटेनी जलाउनु पर्छ। यस्तो एकदम अनियमित। राज्य पनि व्यथितिमा थियो तर आफू पनि व्यथितिमा। ऊ चाहिँ बेठिक म ठिक भन्ने कुरा आउँदैन, दुइटै बेठिक। मेरो चाहिँ भनाइ, राज्यले अन्याय गर्दा सरकारलाई हटाएर संसदीय दलले नयाँ सरकार, अर्को वैधानिक सरकार, अर्को संसदीय दलबाटै छनौट गरेर सिफारिस भएको चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री मनोनयन गरेर त्यसले सरकार गठन गरेर हिंसक अहिंसक भएको घटनाहरूको न्यायपूर्ण गर्दा हामी बोल्नुपर्ने स्थिति थिएन। तर यहाँ त झन् सपार्छन् कि भनेको झन् बिगार्दै, अब बिगार्दै बिगार्दै कतातिर बिगार्यो भने राज्य चलाउने कलाकारहरूले भयो। कलाकार भनेको, सङ्गीतकार भनेको नाच्ने, गाउने, बजाउने, मनोरञ्जनका कर्मीहरू हो। शासन प्रशासन अनुशासन कायम गर्ने दक्ष र कक्ष होइन। न्याय भनेको राज्यले, सरकारले गरेको, राज्य सञ्चालय गरेको न्याय अन्याय संवैधानिक ऐन कानुन परिधिभित्र ठिक गर्यो गरेन भन्ने कुरा जाँचबुझ गर्ने न्यायालय हो। न्यायको मान्छे न्यायाधीश, प्रधानमन्त्री, उप प्रधानमन्त्री हुने होइन। तिनीहरूले गरेको काम ठिक गर्यो गरेन भन्ने कुरा न्यायोचित निर्णय गर्ने, परामर्श गर्ने त्यस्तो हो। अब साइन्स विज्ञान भनेको ज्ञानमा बिगार्ने विज्ञान हो। त्यो चाहिँ नेपालको प्रविधिमा हाम्रो यो हिमशृङ्खलाको चाहिँ काखमा यहाँको आयुर्वेदिक, यहाँको विज्ञानहरू, यहाँको चाहिँ के अरे रत्न विज्ञानहरू, यहाँको शास्त्रीय विज्ञानहरू, यहाँको चाहिँ भौतिक विज्ञानहरू, त्यो चाहिँ कसरी प्रयोग गरेर चाहिँ संसारको विज्ञानको प्रतियोगितामा हामी सँगसँगै जान सक्छौँ, पछ्याउन सक्छौँ भन्नेलाई बजेट छुट्याएर या काम लगाएर विज्ञानको प्रगति गर्नुपर्नेमा राज्य चलाउने, अब राज्य चलाउने सरकार दिँदा म कोठैमा बस्छु, यहीँ खान्छु, मुत्छु, हग्छु भन्नु थाले। यो थितिको सुथिति होइन, व्यथितिमै। यस किसिमको संयन्त्र, यस किसिमको भत्ताबुन्देशको लथालिङ चालले म चाहिँ पीडित छु, दुखी छु। यो देश बिगार्ने त बिगार्यो बिगार्यो, बनाउनेहरूले अब बनाउने चाहिँ होइन। झन् उँधो गति, उँधो मति, आपत्ति विपत्ति, र अगतितर्फ हामी गइराखेका छौँ। म त त्यसरी देख्छु
यसको ग्रहका हिसाबले यो देशको पोजिसन अहिले एकदम खराब हो डाक्टर साहब।
हो।
यसमा के के जोडिएर यस्तो खराब भइरहेछ ग्रहका हिसाबले हाम्रो?
अब यसमा मैले त पहिले पनि भन्दै आएका हुँ, नेपालका नेपालीहरूले वास्तु हेर्दैन। घाँस बाँस कपास र आवासको लागि वास्तु यन्त्र हामीसँग छ, दोकानमा छ, तर वास्तु नहेरी बनाउँछ। उदाहरण त सिंहदरबार पश्चिम ढोका अस्थायी, पछाडि खोलेको दक्षिण ढोका झन् राक्षस दानव एरिया, पछि गएर पूर्व पनि खोल्यो।
दक्षिण ढोका।
तर त्यसरी खोल्दा दक्षिण अशुद्ध भए पनि दक्षिणको सिधा उत्तरतर्फ ढोका हुनु पर्यो, यताको सिधा। त्यसो गर्दा उत्तरको हो नि यो त, दक्षिणको मात्रै होइन भन्नु पाइयो। पश्चिमको मूल ढोका छ भने सिधा पूर्वको ढोका है। उदाहरण त तपाईँले मन्दिर ठाउँ ठाउँ देख्नु भएको छ नि, सिधा पूर्व पश्चिम उत्तर दक्षिण चार ढोका छ नि, दोष रहित हुन्छ नि। यो पश्चिम किन भने होइन पूर्वले गर्दा भन्नु पाइयो नि। अनि दक्षिण ढोका किन भने होइन उत्तरको सिधा वरपर, जस्तो अगाडि पिसाब गरिन्छ भने पछाडिबाट दिशा गर्छु भन्नु त पाइयो नि।
पाइयो।
दुइटै सँगै त हुँदैन, तर एकातिर मात्रै अर्कोतिर बन्द भयो भने त दोष त लाग्यो त हजुर। फर इक्जाम्पल, अब त्यस्तो किसिमको दृष्टिकोण हेर्दैन। मैले दरबार हत्याकाण्डमा पशुपति महर्जन जो प्रमुख सचिव, सेकेन्ड सचिव मोहनबहादुर पाण्डे अझै जीवित छन् दुइटै, यत्रो दरबार हत्याकाण्ड र के हेरेर बस्यो भनेर पो कराएको छ। ठिक छ, राजालाई थाहा छैन, मन्त्रीलाई थाहा छैन दक्षिण ढोका दोष छ भन्ने कुरा नारायणहिटीको पश्चिम ढोकामा देख्नु भएको छ नि, दोष छ भन्ने कुरा अब राजा रानी अथवा अरूलाई थाहा छैन होला सरकारलाई, तर पञ्चायत निर्णायक समितिलाई थाहा छ। पञ्चायत निर्णायक समिति भनेको त गणितीय, ज्योतिषीय, शास्त्रीय सिद्धान्त, ज्योतिष गणित ज्योतिष र फलित ज्योतिष, तिनै ज्योतिष is equal to पञ्चाङ्ग हुन्छ। पाँचवटा अङ्ग गनेर पूर्व पश्चिम उत्तर दक्षिण, यस किसिमको हाम्रो मन्त्रालय, हाम्रो दरबारहरू, सरकार चलाउने शासकीयहरू बसेर गर्ने, न क्याबिनेटमा हेर्छन् न मन्त्रालयको ढोका हेर्छन्। अब एकातिर यो दोष हामीसँग छँदैछ। दोस्रो दोष बाहिरबाट आउनेको एयरपोर्ट, तपाईँको त्रिभुवन विमानस्थल देख्नुभयो, दोष मुक्त छैन, त्यो पनि दोष एरियामा छ, पहिले पनि भनेको थिएँ। यसरी बाहिरबाट आउनेहरूले पनि मित्रको नाममा हामीलाई मिच्नेमै लाग्छन्। अनि हामीले शासन चलाउने दरबारहरू, घरबारहरू जम्मै दोषमुक्त छैनन्, यस किसिमको पनि हेर्दैनन्। दोस्रो, मन्त्री परिषद गठन गर्दा वा पार्टीको नेतृत्व गठन गर्दा मेजर फाइभ भन्ने चलन छ नि, मेजर फाइभ पञ्च अपङ्ग, पञ्च अमृत, पञ्च तत्त्व, पञ्च प्रकृति, अनिवार्य पाँचवटा हेर्ने बानी छैन। यस किसिमको कारणले गर्दाखेरि देश ध्वस्त भयो, अस्त भयो, मस्त भयो। अब अझै यो समाधानको मार्गमा छैन। भोलि के हुने, वास्तव पनि मिलेन, के के नै यादै गर्दैन।
त्यसको मतलब मुख्यतः वास्तु मिलेन भन्ने कुरा हो।
उल्टो ताल पर्यो भने पशुपतिको रत्नमणि नै निकालेर बेच्नु बेर लाउँदैन। बुद्धको दाँत त मैले श्रीलङ्कामा
विकास कोषमा आगो त लगाइसके, पशुपति क्षेत्रमा आगो त लाए अस्ति।
लु आगो त लगाएँ। अब मैले बुद्ध जन्मभूमिको मान्छेले बुद्धको दाँत दर्शन गर्नलाई लङ्का पुग्नु पर्यो। बुद्ध टुर टेम्पल, त्यहाँको लङ्काली पैसा 700को नेपाली 2900 पर्छ भन्थ्यो, 700 तिरेर बुद्धको दाँत हेर्नु पर्यो। अब गौरवशाली राष्ट्रहरूमा भनौँ न वास्तु नहेरी भवन बनाउँदैनन्, सबै सिस्टमबाट शासन चल्छ। यहाँ त अनसिस्टम, अनियमित, व्यथिति जे मनमा लाग्यो त्यो बोल्ने त्यो गर्ने परिपाटीले देश उकालो लाग्दैन भनेर हामीले त बार बार भन्दै आएका छौँ। अब यो अहिलेको जुन परिवर्तन देख्यौँ, यो देशै जलेपछिको जुन कमिटीहरू सरकार चलाउनेहरू यो पनि उताउलो उताउलो पाराको, यो हुनै नसक्ने। त्यस कारणले कोही नगरका मेयरहरू प्रधानमन्त्री बन्न खोज्ने, जिल्लै राम्रो चलाएको छैन, अब सरकार चलाउनु पर्छ भने नगरै चलाएको छैन, राजनीतिक दर्शन के हो भन्ने नै थाहा छैन।
जिल्ला होइन नगरै छैन।
कर्मीहरू त प्राविधिक हो नि त, ड्राइभरलाई त्यो पूर्जाको सबैको शास्त्र पढाएको छ र कुदाउने एकोहोरो प्राविधिक काम जानेको छ, तर त्यो मोटर कहिले जन्म्यो, मोटरको पार्ट्सहरू के के हुन्, यो कसले कुन शताब्दीमा बनायो भने उसलाई दर्शन थाहा छैन नि। त्यस्तै राजनीति गर्ने राजनीतिज्ञहरूले त राजनीतिक दर्शन शास्त्र अध्ययन गर्नु पर्यो। अब यही बालेनलाई म कुन दर्शन शास्त्रको अध्येता हुँ, कार्यकर्ता हुँ भन्नै सकेका छैन। मैले तपाईँलाई बार बार भनेको छु, कुमारलाई मैले सधैँ लिम्बुवान होइन, तपाईँ लिम्बुवान भनेको त नीति हो, पोलिसी मात्रै हो, पोलिसी is changeable, नीति त परिवर्तनशील छ, तर दर्शन त अपरिवर्तन हो नि त। Philosophy is not changeable. What is your political philosophy भन्दा बोल्दैन। What is your political principle, तिम्रो राजनीतिक सिद्धान्त, दर्शनको सिद्धान्त के हो भन्दा कोही बोल्दैन। मैले भन्नु खोजेको चाहिँ के हो भने राजनेताहरूले, राजनीतिज्ञहरूले ठुल्ठुला दलहरूलाई सत्ता चलाएर बसेका व्यथिति भयो, बेरीति भयो, अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो, पापाचार भयो, व्यभिचार भयो, मानाचार भयो, चारे चार भयो भनेर कराउनु पाउँछन्। तर त्यसको बदला चाहिँ म यो शासन पद्धतिबाट देशले उठाउँछु भनेर पोलिटिकल फिलोसफी दिनु पर्यो नि मेरो भनाइ। अहो, शास्त्रीका ज्ञाताहरूले पनि त्यो कुरालाई स्वीकार गर्छन्, तर ए त्यो खराब भयो अब म राम्रो हुँ भनेर छाती फुलाएको भरमा राजनीतिक त चल्दैन नि हजुर।
डाक्टर साहब भनेपछि अब पनि उताउला उताउला काम नै हुन्छन्।
एकदम उताउलो, यो ठिकै छैन।
यो अहिलेको प्रधानमन्त्री मन्त्रीहरूको दशाग्रह यसो हेर्न भ्याइएको छ डाक्टर साहब?
राति 9:40 कतिमा प्रधानमन्त्री शपथ ग्रहण गरेको चाहिँ मैले हेरेँ, अलिक खतरा मुक्त छैन, तर पछाडि पनि थप थप मन्त्रीहरू भयो नि, 3 जना, अहिले 8 जना, तिनीहरूको चाहिँ हेरेको छुइनँ। सुशीला कार्कीले चाहिँ राति 9:40 कुन चाहिँ ज्योतिषीले पनि लगाएको थियो, अनि त्यहीँबाट हेरेँ, त्यो कुण्डलीले पनि त्यति मलाई सन्तुष्टि दिएको छैन।
त्यो शुभ साइत होइन,
यो पनि नकचरो जस्तो मात्रै हो। चोर त चोर, चोरलाई पक्ड्यो आफू चाहिँ महाचोरमा गनियो। अपराध अर्कोलाई अपराधी, अपराधलाई ठिक गरौँ भने आफू महाअपराधी। उदाहरण त मलाई तपाईँले कुट्नुभयो, अन्याय गर्नुभयो, मलाई अन्याय गर्नुभयो, मैले जवाब दिँदा तपाईँले नै मारिदिएँ। तपाईँलाई मारेपछि मेरो ठुलो अन्याय भयो कि तपाईँको? तपाईँभन्दा ठुलो। तपाईँले अलिअलि पाप गर्नुभयो, अंश कम, मैले धेरै महाअपराध गरेँ। यस किसिमको पापीमाथि कारवाही गर्ने महापापी भयो, धर्म भएन। व्यथितिमाथि कारवाही गर्नु पायो, तर आफू व्यथिति, महाव्यथिति। चोरमाथि अर्को लुटा चाहिँ महाचोर भने जस्तो, धनी त सबै धनी, तर त्यो धनीहरूभन्दा सबै चाहिँ महाधनी महाजन भने जस्तो महा मात्रै थपियो।
महाअपराध हो
महा अपराध त छँदै थियो, झन् महा थपियो।
छँदै थियो,
यस किसिमले देश मुक्त छैन, अझै सङ्कटमा सङ्कट थपियो।
अझै सङ्कटहरू छन्। डाक्टर साहब कहिलेदेखि यो अलि सुध्रिन्छ होला ग्रह दशाका हिसाबले,
म नेपालको कहिलेदेखि सुर्दिन्छ भन्नु अहिले नै भन्नु सक्ने अवस्था छैन। अब यसको
ज्योतिषीय हिसाबले नि ग्रहहरू कसरी घुम्ने?
लागि चाहिँ हाम्रो भनाइमा छन् भने पञ्चनिर्णायक समिति, विश्व ज्योतिष महासङ्घ, अन्य सम्बन्धित बुद्ध, किराँत, हिन्दूका ज्योतिषहरू, वरिष्ठ ज्योतिषहरू, ख्यातिप्राप्त ज्योतिषहरू, सिद्धान्त ज्योतिष, गणित ज्योतिष र फलित ज्योतिषका ज्ञाताहरू 50औं वर्ष अध्येता, अनुभवी, सिद्ध अनुभवहरूलाई सरकारले या पार्टी दलका सर्वोच्च निकायहरूले हेरिदेऊ भनेर उनीहरूले अनुरोध गर्नुपर्छ। कहिले कहिले बाटोमा हामीले सोच्छौँ देशको भविष्य भन्नुहोस् न गुरुजी भन्छ, म बाटो बाटो भन्दै हिँड्ने होइन। देशको अवस्था कस्तो छ, सरकारले हामीलाई हेर नै भनेको छैन, सरकारले हामीले गनेकै छैन। आफै ठुलो सरकार, महासरकार अनि आफै भगवान। त्यसो भइकन उनीहरूले हामीलाई किन सोध्दैनन्? सरकारले पञ्चा निर्णायक समिति त सरकार के हो,
सरकारकै हो, सरकारकै ज्योतिषीको अङ्ग हो।
उनीहरूलाई पत्र दिएर विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषद, किराँत ज्योतिष उत्थान सङ्घ, बुद्ध ज्योतिष उत्थान सङ्घहरूलाई आधिकारिक गरेर अझ हामी कमजोरी हुने इन्डियाका छन् हिन्दू ज्योतिष विश्वविद्यालय छ, ज्योतिषको युनिभर्सिटी छ, त्यहाँको कुलपति प्राध्यापकहरू विशिष्ट ज्योतिषीहरूलाई नेपालको भविष्यबारे आधिकारिक रूपमा लिखित दिनु पर्यो। के गर्दा हामी सुधार हुन्छौँ त्यसको मार्गचित्र, रोड म्याप कोरिदिनु पर्यो भनेर यिनीहरू भन्नेवाला छैनन्। मै ठिक छु, खुट्टा हल्लायो अनि त्यहीँ के अरे भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वहारा, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफ्नो वाद, भन्ने बेलामा साम्यवाद, गर्ने बेलामा नातावाद, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मन परितन्त्र, बोली एकातिर काम अर्कोतिर। त्यस कारणले के भयो, त्यो त हामी जनताले त भोग्दै आयौँ, अब उनीहरूले पनि भोगे भन्नु पर्यो। अब त
उनीहरूले पनि भोगे। अब यी भोग्नेहरूको हकीकत के हुन्छ होला? यो ज्योतिषीय कोणभन्दा पनि राजनीतिक कोणबाट डाक्टर साहबले राजनीतिमा पनि गहिरो अनुभव राख्नु भएको छ।
यिनीहरूको बारे यसै हुन्छ भन्न सकिँदैन।
अब पासपोर्ट रद्द गर्ने भनेको छ अहिले सरकारले, भ्रष्टाचार राजनीतिक पावरको आडमा अनुसन्धान गर्न रोकेका फाइलहरू सबै खोल्छौँ भन्ने अहिलेको गृहमन्त्रीको भनाइ छ।
अब पासपोर्ट रद्द गर्ने भन्छन्। अब
अब यो कतातिर उन्मुख छ र दलहरूको स्थिति के छ डाक्टर साहब?
त्यो अन्तरिम सरकारका मन्त्रीहरूको भनाइले गर्दा राज्यका भ्रष्टाचारीहरूलाई तहलाउने अभियान देखिन्छ। सही काम पो गर्नु आँट्यो कि भ्रष्टाचारीलाई भ्रष्ट प्रमाणित पुर्याएर कारबाही गर्न त पायो, किनभने कागजातहरू छ, दस्तावेजहरू छ, प्रमाणिक छ। त्यसको लागि त उनीहरू देखाउने मात्रै साँची त जनता हुन्छौँ होइन। तर त्यो बोलिरहँदा अब म फस्छु भन्ने त्यो तत्त्वहरूको शक्ति चाहिँ कस्तो किसिमको निर्माण हुने हो भन्ने कुरा डरलाग्दो छ। अहिलेसम्म त भूमिगत छ त्यो। तपाईँले सानो स्मरण गर्न चाहन्छु, भुटानी शरणार्थी काण्डको खाताहरू खोल्दै खोल्दै जाँदा, अन्य वर्ष खोल्दै गर्दा माओवादीको चाहिँ प्रचण्डको प्रधानमन्त्री टाइममा त्यो बेला आर्जु देउबाहरू समेतलाई पनि पर्ने हुँदा हरर गएर देउबा र आर्जु गएर केपीको घरमा गएर प्रधानमन्त्री बनिदियो भनेपछि बनेको हो कि होइन, र ऊ उड्यो नि अनि बच्यो। त्यस्तै अब त्यसको काउन्टर, त्यसको जवाब त्यो मन्त्रीहरूले बोलेको, अब सबै यिनीहरूको धोती टोपी खोल्ने स्थिति भयो भने त्यसको बदलामा कस्तो किसिमको रणनीति यिनीहरूको आउने हो त्यो हेर्नु बाँकी छ। मेरो भने त्यति सजिलो स्वीकार गरेर बस्ला जस्तो छैन। यसको लागि यिनीहरूको रणनीति अब कस्तो किसिमको निर्माण हुँदैछ त्यतैतिर मलाई डर लागेको छ।
ठिक छ डाक्टर साहब, त्यो यिनीहरूको रणनीति कस्तो आउला त्यो प्रष्ट भएको छैन। अब माओवादी रणनीति बनाउनलाई केन्द्रीय कमिटी बैठक गरिरहेछ, त्यसले पनि एउटा निर्णय ल्याउला। अब जेनजी पुस्तालाई नेतृत्व बनाएर ल्याउँछ कि प्रचण्डलाई नै माला लगाइदिन्छ, त्यसले निर्धारण गर्छ।
हो,
एमालेको पनि अब आउला, काङ्ग्रेसको पनि एउटा स्थिति आउला, त्यो रणनीति हेरौँला र त्यस पछाडि एउटा राजनीतिक सिनारियो देखिएला। तर ठ्याक्कै अब राजनीति, नेपालको राजनीतिक गन्तव्य प्रणालीमाथि प्रश्न गरेर अगाडि जाने ठाउँमा पुग्यो।
भन्ने एउटा कुरा छ, प्रणालीमाथि प्रश्न गरेर अगाडि जाँदैछ भन्ने एउटा छ, होइन संविधान सम्मत नै हो, निर्वाचनबाट परिस्थिति सुध्रिन्छ भन्ने एउटा कुरा छ। यो निर्वाचन हुन्छ कि हुँदैन, तपाईँको राजनीतिक ब्रह्मले के भन्छ?
यो
अबको राजनीतिक प्रश्न प्रणालीमाथि हो कि होइन यो अहिलेको स्थिति?
राजनीतिक नै प्रश्न प्रणाली हो, चुनाव हुँदैन
यो प्रणालीमाथि नै प्रश्न हो।
हो। अब देश चुनाव नहुने निहुँ र प्रणालीमाथिको प्रश्नको कारणले देश गृहयुद्धमा, देश द्वन्द्वमा फसिसक्यौँ हामी।
चुनाव नहुने आधार के?
अब
बडा गम्भीर कुरा आयो डाक्टर साहब। चुनाव नहुने न्यु, चुनावको न्यु र प्रणालीको कालमा गयो मुलुक।
कालमा मुलुक उकालो चढेन ओह्रालो भाँसिएको भाषा हामी उँधो गतिमा बगिराखेका छौँ।
बडा जटिल कुरा आयो डाक्टर साहब। अब त्यो गृह युद्धले के समाधान दिन्छ?
एकदम जटिल कुरा। त्यो कारणले
त्यो गृह युद्धको समाधान कहिले हुन्छ त?
त्यसले
त्यस्तो भयो यदि भने त्यसलाई टार्न सक्ने विधि के छ?
त्यसको उदाहरण चाहिँ जस्तो यहाँ जेलनेल दिने कुरा छ नि, एकले अर्कोले मारामार गर्ने छ नि। अब मारामारले अहिले 72 जना त मरिसक्यो, अब कति हजार मर्दै जाने हो।
मरिसक्यो।
त्यो मारामारले, एक अर्काको मारामार हानथापले त्यो त निको हुने चलन त होइन नि। 18 जना पहिले मार्दा 23 दिन मार्दा समस्या समाधान भयो त, झन् थप्यो नि 24 गते। त्यस्तै अब हानथाप मारामारले झन् उग्र रूप लिँदै जान्छ। अब उदाहरण त केपीले भेटा भने मार्ने देखिन्छ यहाँ। अब त्यो मार्ने बित्तिकै फेरि त्यसको जवाबमा कतिजना मर्ने हुन्, मैले उदाहरण दिएको है। यस किसिमले गर्दाखेरि देश हामी अब डुबाउमा गयौँ, अब देशको रोग निको हुनेवाला छैन। त्यस्तो चाहिँ अलिक वर्ष रहेपछि पछि वाक्क दिक्क मार्दा मर्दा थाकेपछि जस्तो भनौँ न, माओवादीहरूले 17,000 मरे, 10 वर्षपछि आफै थाकेर सम्झौतामा आयो नि।
थाकेपछि
थाकेपछि अनि लो अब यसरी नगरौँ, अब संविधान पनि संशोधन गरौँ। संविधान संशोधन पहिले चुनाव प्रणालीबाट नयाँ संसद गठन गरेर नयाँ सरकार गरेर जाउँ भन्ने अन्तिम त दबाई त त्यति हो। वाद विवाद संवाद हुँदै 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 अपवाद हुँदै गएर अन्तिममा त त्यहाँ नाइ त भएन। तर त्यो बिचको चलखेलमा, त्यो चाहिँ राष्ट्रिय राजनीतिकभित्र एक अर्काको चलखेल हानथापको दौरानमा त्यो बेलाको रोगमा दक्षिण भारतले कस्तो भूमिका खेल्ने हो, के भन्ने हो हामीलाई, त्यो बेला उत्तर चीनले हामीलाई कस्तो किसिमले हेर्ने हो, त्यहाँ पनि खतराजनक दुईटा कूटनीतिज्ञहरूको दृष्टिकोणमा छ।
चलखेल भयो, त्यति हुँदा अरू
तपाईँ चीनमा जाँदा केपीले बोलेको सुन्नुभएको होला, नेपालको छाता सुरक्षा चीनले गर्नुपर्छ। त्यो त भारतको विरुद्ध बोलेको ठहर भयो अरूलाई, ठिक त ठिक बोलेको मलाई चाहिँ मेरो चाहिँ दृष्टिकोणमा, किनभने भारतले जहिले पनि हामीलाई निल्नु खोज्ने उसको बेहोरा होइन, सुगौली सन्धिदेखि हरेकमा, अथवा मरिचमन प्रधानमन्त्री हुँदा वरिपरिको आवागमन पनि उसले रोकेको थियो नि, तपाईँलाई थाहा छ नि होइन। चीनले त अहिलेसम्म रोकेका छैन। दोस्रो, लिपुलेख नेपालको भूमि हो, यसमा लिपुलेख सञ्चालनको लागि भारत र चीनको आदेश अनुमति लिनु जरुर छैन, हाम्रो भूमि उपभोग गर्न पाउँछौँ, खुलस्त स्वतन्त्र बोल्यो। अर्को
बिआरआई
बीआरआई खुलस्त गर्नुपर्छ भन्ने किसिमले, त्यसो गर्दा बन्दरगाहहरू आउने, जवाफहरू ट्रेनबाट नेपालमा सुविधा हुन्छ भन्ने यी तीन कुराहरू त भारतको लागि त चित्त दुख्दो कुरा भयो, चीनको लागि हाम्रो लागि ठिक बोले पनि। यो यावत कुरा लिएर सुशीला कार्की प्रधानमन्त्री भएपछि नरेन्द्र मोदीले बार बार फोन गरिरहनु, चेली माइती जस्तो तरुनी तन्देरी जस्तो समकक्षीको नाममा अरू बेला कुनै प्रधानमन्त्रीलाई कल नगर्ने, यस्तो हाम्रो आपतको प्रधानमन्त्रीले कल गरिरहने, यी साराले नियतहरू चाहिँ कता कता डरलाग्दो देखिन्छ नियतिमा पनि। त्यसै हुनाले समग्रमा भन्नुपर्दा, समष्टिमा भन्नुपर्दा चाहिँ नेपालको भविष्य भूत पनि ठिक भएन, वर्तमान ठिक छैन, भविष्य पनि ठिक छैन। हामी अन्यल परिस्थितिमा बगिराखेका छौँ।
अब यो गृहयुद्धको जोखिम जुन डाक्टर साहबले देख्नु भएको छ नि, गृहयुद्धको राजनीतिक जोखिम, अब काहीँ न काहीँ ज्योतिषीय अप्ठ्यारो पनि देखेरै डाक्टर साहबले यो कुरा भन्नुभएको छ।
हो,
अब बताइदिनुहोस् त डाक्टर साहब, यसलाई रोक्न सक्ने राजनीतिक कदम के हुन सक्छ यो तपाईँको विचारमा, यो खतरालाई रोक्न सक्ने?
यो खतरालाई रोक्नु सक्ने त दिन दशा भनेको हुने हार दैव नटार, हुने कुरो के गरी टर्दैन, कर्मरेखा मेटिँदैन जत्रै यत्न गरे पनि। उदाहरण त हिरण्यकश्यपुले जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, पतालमा नमरौँ, भित्री नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, शत्रु बैरीको ज्ञान वा न अस्त्र शस्त्र के कसैबाट नमरौँ भनेर वरदान पाएको हो नि। दिनमा पनि रातमा पनि नमर्ने, के अरे हात हतियार शस्त्र अस्त्र केबाट नमर्ने हो नि त।
जलमा पनि नमर्ने।
जलमा पनि नमर्ने, थलमा पनि नमर्ने, अब भएपछि त अमर भयो, त्यो पनि त पर्लो मर्नु पर्यो नि। त्यस्तै नेपालको निकासा चाहिँ मैले त पहिलेदेखि भन्दै आएको हुँ, 24वटा नेपाल कम्युनिस्ट पार्टीको नाममा 24वटा पार्टी एक हुनुपर्छ। पार्टीको नाममा आफै साँडे साँडे 24वटा साँडे
24 साँडे अहिले सक्रिय छन्।
24 साँडे छन्, त्यो एक। अनि प्रजातान्त्रिक समाजवादी पार्टी हुँ भने, सोसियल डेमोक्रेसी हुँ भन्ने नेपाली कङ्ग्रेसका विचारधाराहरू अहिले पनि त एउटाले चुनावमा भाग लिउँ र नलिउँ भन्ने छन् नि, यस्तो विवादवालाहरू एक हुनुपर्छ। प्रजातान्त्रिक समाजवाद चाहने डेमोक्रेटिक पोलिटिकल पार्टीहरू। अर्को रह्यो पहिचानवादीहरू, कोही जनमुक्ति, कोही लिम्बुवान, कोही खम्बुवान, कोही तमुवान, कोही केवान भन्दै, कोही जसपा लोसपा भनेर यिनीहरू पनि सबै पहिचानवादीभित्रै पर्छ, एउटै शिकारहरू हुन्। यो पहिचानवादीहरूको एउटै पार्टी हुनु पर्यो। त्रिकोणौँ पार्टी नेपालमा धेरै पछिसम्म चल्ने देखिन्छ। यो चाहिँ दर्शन दृष्टिकोणले है, राजनीतिक दर्शनको दृष्टिकोणले तिनवटा विचारधारा बलवान छ। यो तिनवटा विचारधाराले मार्गनिर्देशित गरेको नेताहरू त्रिभाग त्रिचौतारीमा त्रिकोणात्मक भेटघाटमा चाहिँ बलियो सङ्घ गठन भयो भने धेरै सुधार हुन्छ। त्यसमा तपाईँले देख्नुभयो होला, प्रकृतिको नियम त नर र नारी मात्रै सृष्टि भयौँ, तर अर्को अहिले त नपुंसक तेस्रो लिङ्गी जन्मिएछ नि। त्यस्तै समाजवादी र समयवादीको बिचमा तेस्रो लिङ्ग जन्मेको छ। यो त्रिकोण मात्र भयो भने त्रिनेत्र, त्रिपार्टी, तपाईँले अमेरिका र इङ्ल्यान्ड थाहा पाउनुभयो होला, कहिले कहिले तिनवटा पार्टी फ्रिडम निक्लिनु खोज्छ नि। तिनवटा पार्टी मा मजबुत भयो भने देशले अब सकारात्मक मार्गदर्शन लियो है, बाजे पनि तिनवटा मिले पनि तिनवटा, त्यसमा पक्ष प्रतिपक्ष र निष्पक्ष होइन, मञ्चमादेखि लिएर संसद हलमा पनि त्यसको लेफ्टिस्ट राइटिस्ट र बिचको मध्यतिस्ट, यस्तो भयो भने देशले अब आधुनिक र विकसित चरणमा राजनीतिक उच्च कोटिको स्टार्ट गर्यो भन्ने किसिमको राजनीतिकमा सुधार हुनु पर्यो। अर्को देवनीतिमा चाहिँ यो 10 दुनियाँ धर्महरू अनेक खालेहरूको जुन यहाँ भित्री छ त्यो कुराहरूलाई पनि सुधार गरेर भयो भने अनि रह्यो नेपालको अर्थनीति र परराष्ट्र नीतिमा गम्भीर रूपले सही बाटो मार्ग निर्देश भयो भने नेपाल 10 वर्ष 15 वर्षमा विकसित मुलुकको रूपमा गनिन्छ। यो कुराको चिन्तन गर भनेर हामीले त बार बार भनेको टेरेवालै छैन, आफ्नै डम्फु बजाएर।
अब चेतना खुल्ला, बिस्तारै टेर्लान्।
अब चाहिँ चेतना धक्का
डाक्टर साहब, यो समाधान हामीले यति जोखिमका कुरा गरिसकेपछि समाधान के हुन सक्छ भन्ने एउटा बौद्धिक बहसमा त्यो समाधान पनि दिनुपर्ने जरुरी हुन्छ। त्यो हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यति मिठो मिठो कुराहरू गर्ने मौका दिनुभयो, धन्यवाद छ।